हेलो,
हजुर,
कहाँ पऱ्यो होला यो?
काममा हजुर को होला?
ए कानमा होइन, म विक्रम बोलेको, समिताको नम्बर होइन?
को बोल?
अनि समिताको नम्बर होइन दिदी? हजुर,
कसको नम्बर भन्नुभएको?
यो समिता।
होइन, सुषमाको नम्बर हो यो त।
ओहो, जहाँ भए पनि तिर ठिकै ठाउँमा लागेछ। सुषमा, तपाईँकै नाम हो सुषमा?
तपाईँ को हो क्या? चिना चिना जस्तो म।
मेरो नाम विक्रम हो। मैले चाहिँ तपाईँको फोटो देखेको थिएँ फेसबुकमा, एकदमै गाह्रो भयो तपाईँको नम्बर पाउनलाई पनि। मैले बल्ल बल्ल धेरै मिहिनेत गरेँ तपाईँको।
रेडियो नेपाल हो कि क्या हो? धेरै धेरै गफ हाने
होइन, म तपाईँलाई एकदमै धेरै मन पराउँछु, तर जुन तपाईँको अनुहार छ त्यो अनुहार चाहिँ मलाई अलिक चित्त बुझेन, एकदमै खतमै लाग्यो।
मन पराउँछु होइन?
त्यही भएर जुन फेसबुक एकाउन्ट चलाउनु भयो त्यो एकाउन्ट चाहिँ बन्द गर्नु। तपाईँलाई कलमा मात्रै सुहाउँछ, तपाईँको अनुहार चाहिँ एकदमै नराम्रो छ भनेर मैले फोन गरेको हो। तपाईँलाई मन पराउँछु, तर मन पराउँछु भन्ने बित्तिकै माया गर्नुपर्छ भन्ने पनि होइन। तपाईँलाई मलाई मन पराउनुहुन्छ, तपाईँको फिलिङमा बुझ्छु होइन, तर अब आज हामी साथीको रूपमा त बस्न सक्छौँ नि त। तपाईँले मलाई मन पराउनु भयो, यसको मतलब यो होइन कि मैले पनि तपाईँलाई मन पराउनै पर्छ नि त, हो कि भन्नु न?
म त माया चाहिँ
तपाईँको लाइफमा अरू पनि आउँछन्, म बुझ्छु तपाईँलाई कस्तो, त्यही तपाईँलाई कस्तो फिल भएको छ।
म चाहिँ ठिक अपोजिट मान्छे।
मैले तपाईँलाई ब्रेकअप होइन, म तपाईँलाई मन पराउने भन्दा तपाईँलाई म बुझ्छु, तपाईँको दुःख हुन्छ। सबैले अब मन पराएको मान्छे चाहन्छ, तपाईँलाई मलाई मन पराउनु भएको छ, म ह्यान्डसम छु हो त, म बुझ्छु। तर अब त्यस्तो तपाईँको लाइफमा अरू कोही आइहाल्छ नि, सायद तपाईँले अब मभन्दा अर्को राम्रो लेखेको थियो होला, तर यसमा टेन्सन लिनुपर्ने कुनै कुरै छैन नि त। अब हाम्रो रिलेसन हुन सकेन त किन टेन्सन लिनुहुन्छ भन्नु त? तपाईँले यसो टेन्सन लिएर यसरी हुन्छ त?
अनि अरू भन्नु अझै।
अरू यति नै, अब धेरै टेन्सन नलिनु होइन, अब अरू केटाहरू आइहाल्छन्।
वीर विक्रम शाह हो तपाईँ?
शाह होइन, म घिमिरे हो।
कुटी?
घिमिरे, विक्रम घिमिरे।
ए मेरो त घिउ हो कि के?
हजुर,
अनि भन्नु न अरू। अनि अरू
अरू के भन्नु र? तपाईँको फेसबुक एकाउन्ट छैन?
छैन नि, कहाँबाट फेसबुक एकाउन्ट हुनु, यहाँ सादा मोबाइल चलाएर आउने बेलामा।
होइन, त्यही त फेसबुक एकाउन्ट भयो। म तपाईँको यसो फोटोहरू हेरिरहेको थिएँ, बा त सुसाइड पो गर्ने प्रयास गर्नुहुन्छ कि, त्यो पनि हुन्छ नि त मान्छे फ्रस्ट्रेसनमा गए पछाडि। अब तपाईँको होइन, तपाईँको अनुहार त्यो नराम्रो त हो, अब त के गर्नु त, त्यस्तै हो। तपाईँ अब जहिले जहिले ऐना पनि पुछ्नुहुन्छ अरे, तर त्यो ऐनामा खोट होइन, तपाईँको अनुहारमै खोट हो। अब त्यो के गर्नु, त्यसको विकल्प भनेको शिवजीको फोटो ल्याएर अगाडि पूजा गरेर अब रुनु बाहेक केही नै छैन। त्यही पनि अब मान्छेको मन राम्रो भए पछाडि हेर्नु, अब त्यो भगवान्ले माथिबाट हेरिरहेका हुन्छन्, एक न एकजना बर पिपल सिसौ तँलाई जे भए पनि जुराइन्छ, तपाईँ त्यसमा ढुक्क भएर बसे हुन्छ।
ओके छ त हजुर। जति
ल हुन्छ, त्यो धेरै टेन्सन नलिनु होइन। अब
हस्, म त कस्तो टेन्सन लिएर कस्तो दुब्लाइसकेँ, आफू नराम्रो भएर ऐना हेर्दा पनि हुँदैन।
त्यही त म त बुझ्छु होइन, अब त्यही पनि त त्यस्तो धेरै टेन्सन हुन्छ त्यस्तो।
त्यो पनि यस्तै बुझ्ने मान्छे कहाँ पाउला, कसले फोन गर्ला, यस्तै बुझ्ने मान्छे कतिखेर फोन गर्ला भनेर वेटमा छु कि।
त्यही त, अब तपाईँ अब त्यो पहिला पहिला कुखुरा काट्नुहुन्छ भनेर सुनेको, अहिले आफ्नै हात पनि काट्नतिर लाग्नु भएको छ अरे। साथीहरूले गुनासो गर्दै थियो, त्यसो हात काटेर हुँदैन हेर्नु, टिटेनसको सुई जब हान्नुपर्छ नि त फेरि बाउको बेर देखिन्छ।
हो त आमा, हो त हात काट्नु हो।
मैले एकचोटि हानेको छु, टिटेनसको सुई हान्दाखेरि एकदमै गलफुल्लै आउँछ एक किसिमको। तपाईँ फेरि त्यही माथि अलिक मोटी मोटी क्यामेरामा पनि नअट्ने हुँदो रहेछ, त्यही माथि गलफुल्लो आयो भने त तपाईँ त पुरा हटियार बेलुन जस्तो देखिनुहुन्छ हेर्नु।
हो
त्यही भएर तपाईँकै लागि म फेरि एकदम मानवताको एकदम हित, मैले त्यस 2007 सालमा क्रिस्चियन धर्म जोइन गरेँ।
हो
त्यतिखेर मैले जब क्रिस्चियन धर्ममा जोइन गर्दाखेरि म त्यतिखेर जहिले मन्दिरहरू जान्थेँ क्रिस्चियन जिजसलाई पूजा गर्नको लागि।
ए
अनि ईदमा पनि म जान्थेँ यता लुम्बिनीतिर।
हजुर
त्यस्तै हाम्रो नेपाल एउटा 4 जात 36 वर्णको फुलबारी हो, तर त्यो फुलबारीमा चाहिँ एउटा फुल चाहिँ थिएन, त्यो फुल चाहिँ तपाईँ हो क्या।
हो, काँडा मात्रै थियो।
त्यो फुल फेरि तपाईँले सोच्नु होला पत्ता भएको फुल भनेर, त्यो पत्ता भएको फुल होइन, तपाईँ FOL फुल हो क्या।
ए एफओएलएल पनि फुल हुन्छ?
हुन्छ हुन्छ, त्यस्तो धेरै फुल हुन्छ। अब कुखुराको पनि फुल हुन्छ, हाँसको फुल हुन्छ, अब धेरै फुल हुन्छ, फल फुल हुन्छ, अब त्यस्तो फुल धेरै हुन्छ होइन।
एफओयुएल फुल।
अब त्यस्तो टेन्सन नलिनु हेर्नु, अहिले त फेरि के के दबाईहरू पनि आएको छ त, प्लास्टिक सर्जरी गर्न मिल्छ। फेरि प्लास्टिक सर्जरी भन्नाले त फेरि त्यो बाटोको प्लास्टिक बोकेर अनुहारतिर दलेर चाहिँ फेरि राम्रो भइँदैन हेर्नु, फेरि त्यो पनि तपाईँले प्रयास गर्नु होला, त्यो सुरुमै भनिदिइहालेँ। त्यो प्लास्टिक सर्जरी भन्ने विदेशतिर हुन्छन्, खैरेहरूले गर्छन्, त्यो बरु अलिक पछि तपाईँले गर्दा हुन्छ, घरको गाईबस्तु बेचेर, त्यसमा कुनै दुई मत छैन।
हजुर हजुर, ल ल ल, ओके, सुझावको लागि धन्यवाद।
हुन्छ ल, यसो बेला बेलामा फोन गर्दै गर्नु होला, तपाईँको स्वास्थ्यको हामी एकदम केयर गर्नेछौँ।
हौ नानीहरूलाई यो प्र्याङ्क मन पर्यो भनेदेखि ठ्याक्कोसँगले लाइक कमेन्ट सेयर गर्ने अनि त्यो डिस्क्रिप्सनमा लेखेको छ फेसबुकको पेज लिङ्क, त्यहाँ गएर ठ्याक्कसँगले कसलाई प्र्याङ्क गर्न लगाउनु पर्ने हो त्यहाँ लेख्ने है त। ल।